फाइनल्ली चाहिँ हामी यहाँनिर कहाँ आइपुग्यौँ भान्जी? चाराली होइन? हजुर, बिर्तामोड चाराली आइपुग्यौँ। छोडा है सेजु, यो लगाउँ है ढोका। छोडा है, टाउकोमा लाग्छ। ल हामी चाहिँ फाइनल्ली यो बिर्तामोड चाराली आइपुग्यौँ। यहाँ चाहिँ हामी आज पाथिभरा माताको दर्शन गर्ने भनेर आएको छौँ। अनि भान्जी, नानीहरू, सेफ सेफ, भान्जी, भान्जा, दिदी। हजुर, ए एकछिन है, ऊ त निकाल्यौँ न त। दाजु लक लाउनु भयो, त्यो फुलहरू त्यतिकै छ नि त। ल हामीले चाहिँ यहाँनिर मातालाई चढाउने चुनरीहरू किन्यौँ। अनि यहाँ मैले पनि लिएर आएको छु। धुप त धुप मैसँग छ दुईवटा। धुपको पैसा नि त्यो नि गर्नु।
दुईटा छ?
अँ दुईवटा छ। अँ।
अनि नरिवल प्रायः सबैले लानुहुन्छ पाथिभरा।
यो चाहिँ कहाँ मेनमा चढाउनु?
सिँगै चढाए पनि भयो, फुटाएर पानी चढाएर नरिवल घर लाँदा पनि भयो। ल त्यहाँ नरिवल फुटाउने ठाउँ लेखेको छ।
कान्छ होइन नि त, उता फुपू दिदीहरूलाई पछ्याउने हो क्या। ल हामीले चाहिँ यहाँनिर चप्पल खोल्यौँ है त। कुद्यो है कान्छा त पर कुदेर गयो। यहाँनिर अहिले त यस्तो बनाएको रहेछ, जुत्ता चप्पल राख्ने ठाउँ यहाँ मजाको रहेछ नि। हामीले त पर राख्यौँ होइन। ल यहाँनिर ल हामीले चाहिँ यहाँनिर चढाउने होइन सबै यहाँनिर नानीहरूको त्यो चाहिँ कपी पेन्सिलहरू छ यसमा। अनि यहाँ देख्न सक्नुहुन्छ, घरैदेखि आदि सर ल्याएको थियौँ, यहाँनिर पनि किन्यौँ। यहाँनिर दिदीको छ। अनि कान्छा चाहिँ यो बोक्नु ल, यो कान्छा यो किताब कापी छ, यो बोक्नु है, यो चढाउनु पर्छ है ल।
त्यो बोक्छ ल, मेरो।
हिँड हिँड छिटो लु। धेरै पहिला आएको म चाहिँ, अब अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। यो सबै प्रवेश गर्ने ठाउँ, निस्किने ठाउँ सबै व्यवस्थापन भएको रहेछ, चप्पल राख्नेहरू। ल यहीँदेखि नै पूजा गर्दै जानुपर्ने हो।
कसरी घन्टाको
यहीँदेखि नै पूजा गर्नुपर्ने जस्तो छ। फुल चढाउन यहाँ दाहिने हातले, अर्को हातले यो चिया, यो किताब चलाउन, चक्लेट खाने होइन है। यो पैसा चढाउनु। नमस्ते। चक्लेटहरू खानु हुँदैन क्या, भगवान्लाई चढाएको भरे गर्नुपर्छ नि।
चढा चढा चढाइ अर्को हातले त अर्को कतिको छ नि।
खोइ दाहिने हातले क्या चढाउने, यसले हो त्यो किताब सामान यसले चढाउने।
कपी किताब ढोका।
सबै त निकाल्न सकिँदैन। अबिर यहाँ छ है। अँ भगवान्लाई नमस्ते गर लाएर नमस्ते चढाउनु। अलि यता छिर्नु न कान्छा, छिर्नु।
घन्टी बजाउ सेठ, बजाउ न। लाइन छ, लाइन लाइन लाइन। यहाँनिर
ओके।
चढाएको एकछिन ल।
ल।
आज मिति 2082 साल आश्विन असार महिनाको 14 गते गर्छौँ। देवी भगवतीको दर्शन गर्दा रातो फुल, रातो वस्त्र, रातो अक्षता, फल फुल हजुरहरूले।
यहाँ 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 पक्र, कपाल डढ्छ अबुई। होइन।
ल।
अरे अरे बाउलाई पनि त्यसै गरी भेटेन र।
अब उता जाउँ पल्लोमा।
यो लगा चाँदनी चाहिँ कपी।
त्यो बनाउँछ नि बोक्स ल।
कपी दियो अरे हौ इन्सो।
यहाँ ल्याउ त, यो बोकोस् ल भाइले, त्यो बोक ल।
ए इन्सुरेन्स लाग्छ है कान्छा, त्यो टिपेर लानु हुँदैन है।
त्यहीँ राख, त्यहीँ राख बेबी।
त्यही राख है, चढाउनु भएको नि तपाईँले। कतादेखि? यतादेखि?
यो मेरो बाल्देऊ बाल्देऊ यहाँ।
अँ नसकिने रहेछ यो राखेर त,
ल यसो यसो गर्दै जाँदैन।
नसकिने रहेछ, हात पोल्दो रहेछ।
यताबाट।
छिटो जान उताबाट हात।
हात पोल्दो रहेछ क्या।
त्यो बोक न।
के भयो?
हात पोल्यो नि त देखिरहेको छ नि।
पोल पोल्छ त अनि त्यो आगोले त अनि।
यहाँनिर त पोलो नघुमाउनु पर्ने रहेछ हातमा चाहिँ। मेरो नि पोलिरहेको छ। सबै बालिदिनु पऱ्यो क्या यो चाहिँ यिनीहरू। अब लास्ट होइन यो, यिनीहरू सबै गरिदिनु पऱ्यो।
यसरी बाँधौँ न हौ। उ त्यो टिप्छ खान्छ त्यो धागोहरू।
तिम्रो कति पोल्यो? मेरो त यहाँ नि अलिकति पोल्यो, यहाँ नि पोल्यो।
यहाँ
छोडै कान्छ त्यहाँ। दिदी घुमाउनु ल, तपाईँ घुमाउनु न, यही गर्दा भइहाल्छ। राखिदिनु न।
होइन, के चाहिँ गरेको हौ?
खाऊ खाऊ, भुइँको चाहिँ नखानु ल फेरि।
यसरी बाँधौँ न। मैले चिप्स किन्नु। अँ, यहाँ पूजा गरिसकेको नि तेरो चिप्स।
अब उता हौ, खानु नपाए जस्तो नगर न।
यो बाँधौँ न त्यो।
बजाउ मुनिबाट
यहाँ हो।
यहाँ हौ घन्टी।
घन्टी बजाउनु। चाहिँ अब अहिले रिटर्न हुँदैछौँ है, पूजाआजा गरिसकेर। ए हो, त्यो मेरो पनि दिनु न, दिनु न। चामल लानुहुन्छ? ल जाऊ
देऊ न एउटा भाइलाई।
कान्छा, एउटा दे भाइलाई चक्लेट। ए दियो दियो।
ल यहाँ नानीलाई पनि ल हुन्छ। पूजाआजा गरिसकिवरी यहाँदेखि चाहिँ फिर्ती सवारीमा अब घर फिर्तामा छौँ है त। फोटोसोटो खिच्दैवरी। के अरे कान्छालाई बन्दुक किनिदिनु भनेर ल। आइसक्रिम लभरहरू यहाँनिर आइसक्रिम खाँदैछ है। आइसक्रिम लभरहरू खै म खै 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 कान्छा हात झिक त, हात झिक न यो, म यता यसो गर्नु पर्यो भन्दैछु। यो आइसक्रिम लभरहरू सेजु खाइसक्यौ?
खाइसक्यो।
यस खाइसकेछ सेजले।
ल्याउ न, म खुवाइदिन्छु।
यता कान्छा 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 के खाएको? आइसक्रिम खाएको?
देखेको छैन।
केही खानु पाएन अनि मान्छे कुटेर।
प्राप्ति दिदी मात्रै। भाइ देखेको छैन।
आइसक्रिम लभरहरू यहाँनिर गाडीमा आइसक्रिम खाँदैछ है। किनी मात्रै त माग्छौ नि के खाने कसो गर्ने भनेर। यता इम्चु
माइलाले भन्दै थियो नि, म त सेकुले
ए इम्चु
उसको माइत गाउँकोलाई पो होला भनेर टन्न खुवाएछ भनेको त बोला रहेछ भनेर।
इम्चु इम्चु पनि आइसक्रिम खाने भइगयो हौ। लु सकेको त्यति यति हो?
सक्छ त उसले।
म त धेर भयो भनेर सानो ल्याइदिएको। मेरो दाजु चाहिँ मेनु हेर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ मन्त्र थकालीमा खाना खान आएको छौँ है त। बोसो देऊ भाइलाई एकछिन देऊ। हस् एकछिन दिनु ल। हस् हस्, म अलिकति भिडियो बनाउनु पर्यो। थकाली मन्त्र थकालीको। अहिले त यता माथि मात्र रहेछ नि त। भयो दिदीलाई फिसबाट पाउँदो रहेछ।
छैन रहेछ फिस।
हँ?
फिस छैन।
भेजै खान लानु।
थकाली सेट हामीले चाहिँ यहाँनिर थकाली खाना, मन्त्र थकाली खानामा चाहिँ बिर्तामोडमा खाना खान लागिरहेको छौँ। अब यहाँबाट हामी खाना खाएर चाहिँ बाहिर निस्किन्छौँ है। म हात धुनु होइन त, तर हात धुनु कान्छा, हात धुनु होइन त। अहिले चाहिँ गीत बजिरहेको छ होइन। गीत बजेको कारणले गर्दाखेरि चाहिँ मैले म्युट गरेको छु। अब होटलमा मजाले गीत बजिरहेको छ अनि अब इन्जोय गरिराख्नु भएको छ सबैजना होइन। अब मारिदिनु भन्नु पनि अप्ठ्यारो, त्यही भएर कपिराइट आउँछ भनेर मैले चाहिँ म्युट गरेर भोइस ओभर गर्दैछु। अनि आज चाहिँ सेजुले के अरे एकदम एउटा सेटै थकाली सेटै खाना खानलाई चाहिँ ऊ रहर गरिरहेको छ अनि ऊ खाँदै पनि छ होइन। अनि यहाँ दाजु पनि लिइराख्नु भएको छ। दाजु चाहिँ नुन एकदम कम्ती खानुहुन्छ नि त, अनि अलिक चर्को भयो भन्दै हुनुहुन्छ दाजु चाहिँ। अनि दाजुको लागि चाहिँ ठिक ठिकै खाना। अनि माल दिदीलाई पनि भेज मात्र भयो, उहाँ चाहिँ यो चिकनको मासु खानुहुन्न नि त, अनि भेज मात्रै भयो उहाँको लागि चाहिँ। अनि फिस पनि नपाउँदो रहेछ। अनि उहाँ सेजले चाहिँ एक लिइरहेको छ। अनि हामीलाई चाहिँ अलिकति खल्लो खल्लो अनुभव पनि भयो, किनकि अब हामी चाहिँ मासु खाने, दिदीलाई चाहिँ मासु भएन होइन। हामी पनि फर्स्ट टाइम चाहिँ भिजिट गरेको यो मन्त्र थकाली खाना अनि बिर्तामोडको। अनि यहाँ चाहिँ यस्तै यस्तै रहेछ है। यहाँनिर अब मुनिबाट मेन चाहिँ मुनिबाट बनाउँदै हुनुहुँदो रहेछ, त्यो कारणले गर्दाखेरि पनि सबै भने जस्तो खानेकुराहरू चाहिँ नपाइएको अवस्था रह्यो त्यहाँनिर। अनि नानीहरूले चाहिँ चिकनको पकौडा खाने भनेर त्यो पनि मगाइदिएको छौँ होइन। लु खाऊ है, तिमीहरूको यो आयो है।
ल यो चाहिँ मेरो लास्ट खाना हो होइन। सबै दिदी दाजुहरू नानीहरूले खाइसक्नुभयो अनि म चाहिँ अब खाँदैछु।
पालै पालो गर्दै खाएको हामी चाहिँ। अनि यो रहेको छ नानीहरूको लागि चाहिँ चिकन पकौडा होइन, चिकनको पकौडा रहेको छ। अनि यो चिकनको मासु, अनि यो चाहिँ खाना रहेको छ। अब म चाहिँ खाना लागिरहेको छु है त। नानीहरूले पनि खाइसक्यो। अनि मैले चाहिँ के अरे गीत बजेको कारणले गर्दाखेरि चाहिँ एकदम भोइस ओभर गर्नुपर्ने भयो। अनि मेरो फोनको पनि मेमोरी सकियो। मेमोरी सकिएको कारणले गर्दाखेरि मैले यो लास्टको क्लिप्सहरू चाहिँ दिदीको मोबाइलबाट लिएको छु होइन। अनि यस्तै यस्तै गरेर चाहिँ हामी मन्दिरमा पुग्यौँ। पुगेर चाहिँ दर्शन गऱ्यौँ। दर्शन गरेर चाहिँ हामी खाना खाएर चाहिँ घर फर्किँदैछौँ। अनि आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, अनि मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि आजलाई चाहिँ यति नै। Thanks for watching.